आज हामी साञ्जेन जलविद्युत कम्पनी लिमिटेडको पछिल्लो तेस्रो त्रैमासिक वित्तीय रिपोर्टलाई अलि गहिराईमै गएर डिकोड गर्दैछौँ। यो रिपोर्टले अहिले बजारमा राम्रै चर्चा पाइरहेको छ। त्यसैले ढिला नगरी सिधै विषयवस्तुतिरै लागौं र यी तथ्याङ्कहरूले वास्तवमा के भनिरहेका छन् त्यो बुझ्ने प्रयास गरौँ।
कुनै पनि कम्पनी घाटाबाट स्वाट्टै बाहिर निस्केर नाफामा जानु भनेको निकै रोचक कुरा हो। साञ्जेन जलविद्युतको पछिल्लो अवस्थामा ठ्याक्कै त्यस्तै एउटा नाटकीय वित्तीय परिवर्तन देखिएको छ। पोहोर सालको कुरा गर्ने हो भने यो तेस्रो त्रैमाससम्म आइपुग्दा 24 करोड 28 लाख रुपियाँको भारी नोक्सानी थियो, तर अहिले अवस्था फेरिएको छ। कम्पनीले आफूलाई सुधार्दै 2 करोड 15 लाख रुपियाँको खुद नाफा कमाएको छ। यो त साँच्चै नै एउटा ठूलो जम्प होइन र?
यति ठूलो र सकारात्मक परिवर्तन देख्दा स्वाभाविक रूपमा एउटा प्रश्न उठ्छ, आखिर यस्तो जादु कसरी भयो त? घाटाबाट सिधै नाफामा जानुको पछाडि पक्कै पनि एउटा बलियो उत्प्रेरक वा इन्जिन हुनुपर्छ।
र त्यो मुख्य इन्जिन हो यो जादुई नम्बर 160.44%। अघिल्लो वर्षको तुलनामा कम्पनीले बिजुली बेचेर कमाउने पैसामा यति विशाल उछाल आएको छ। एक हिसाबले भन्ने हो भने आम्दानीमा आएको यही बाढीले नै कम्पनीलाई नाफाको ट्र्याकमा ल्याइ पुर्याएको हो।
आम्दानीको यो आकार साँच्चै विशाल छ। बिजुली बेचेर मात्रै 1 अर्ब 3 करोड रुपियाँ आम्दानी भएको छ। यसको अगाडि अन्य आम्दानीबाट आएको 11 लाख 40 हजार र फाइनेन्सबाट आएको 9 लाख 16 हजार त निकै सानो अङ्क हो। मुख्य व्यवसायले नै आम्दानीको लगभग सम्पूर्ण भार बोकेको प्रष्टै देखिन्छ।
तर एकछिन पर्खौँ, आम्दानी मात्रै हेरेर पुरै तस्विर प्रष्ट हुँदैन। पूर्ण र निष्पक्ष विश्लेषण गर्ने हो भने सिक्काको अर्को पाटो पनि हेर्नुपर्छ। भित्र लुकेका जटिलताहरू र यी आम्दानीलाई चुनौती दिने भारी खर्चहरू के कस्ता छन् त, अब त्यतातिर लागौँ।
खर्चको विवरणतर्फ ध्यान दिँदा डिप्रिसिएसन अर्थात् ह्रासकट्टीले मात्रै 42 करोड 73 लाख रुपैयाँ खाइदिएको छ। त्यसबाहेक सञ्चालन तथा प्रशासनिक खर्च 3 करोड 4 लाख र कर्मचारी खर्च 1 करोड 40 लाख रुपैयाँ रहेको छ। खास गरी यो उच्च ह्रासकट्टीले कम्पनीको नगद प्रवाह वा क्यास फ्लोमा ठूलै भार थपेको छ।
र यही खर्च र दायित्वको पाटोले एउटा गम्भीर तरलता वा लिक्विडिटी चुनौती सिर्जना गरेको छ। यहाँनिर विचार गरौँ, कम्पनीको कुल चालु दायित्व 88 करोड 71 लाख पुगिसक्यो, जबकि उपलब्ध चालु सम्पत्ति जम्मा 42 करोड 57 लाख मात्र छ। दायित्व त सम्पत्तिभन्दा दोब्बर नै बढी भयो। यसले गर्दा अल्पकालीन खर्चहरू धान्न कम्पनीलाई राम्रै प्रेसर पर्न सक्छ।
अर्को झस्काउने कुरा के छ भने कम्पनीसँग 3 अर्ब 65 करोड रुपैयाँको ठूलो चुक्ता पुँजी त छ, तर जगेडा कोष अर्थात् रिजर्भ भने अहिले पनि 65 करोड 32 लाख रुपैयाँले माइनसमा छ। यो ऋणात्मक रिजर्भले विगतका घाटाहरूको भूतले अझै पनि पूर्ण रूपमा नछाडेको यथार्थलाई सङ्केत गर्छ।
अब यी सबै कुराको निचोड के त? एकातिर 160 प्रतिशतले बढेको विशाल आम्दानी अनि अर्कोतिर भारी दायित्व र माइनसमा रहेको रिजर्भ। यी विपरीत शक्तिहरूलाई सँगै राखेर हेर्दा बजारमा सेयरको वास्तविक अवस्था कस्तो छ भन्ने मुख्य सूचकहरूतिर पुगिन्छ।
मार्केटका लागि अन्तिम बटम लाइन भनेको यही हो। अहिले कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 0.79 रुपैयाँ कायम भएको छ। यो एउटा पोजिटिभ सुरुवात हो। त्यसैगरी प्रति सेयर नेटवर्थ 82 रुपैयाँ 10 पैसा र प्रति सेयर कुल सम्पत्तिको मूल्य 347 रुपैयाँ 53 पैसा रहेको छ।
समग्र अवस्थाको विश्लेषणलाई निष्कर्षमा पुर्याउँदा एउटा गम्भीर प्रश्न भने अझै अनुत्तरित नै छ। साञ्जेनले आगामी दिनहरूमा अगाडि बढ्दै गर्दा यो 160 प्रतिशतको उत्साहजनक आम्दानी वृद्धिलाई 65 करोड 32 लाख रुपैयाँको भारी ऋणात्मक रिजर्भसँग कसरी सन्तुलनमा राख्नेछ? जलविद्युत क्षेत्र निरन्तर फेरिँदैछ र यो कम्पनीको वित्तीय यात्राका आगामी दिनहरू पक्कै पनि चासोका विषय हुनेछन्। आजको लागि यति नै।